भीमसेन थापाले बोर्लाङको सुन्दरता, खेतीयोग्य भूमि र बसोबासका लागि उपयुक्त माथिल्लो गाउँ देखेर नै कुलानन्द ढकालसँग बोर्लाङ खरिद गरेको हुन् भन्ने भनाइ छ।
भीमसेन थापाले यो पूर्व, पश्चिम र मध्य क्षेत्रमा हावापानी सुहाउँदो प्रकारको बस्ने बस्तीको लागि भनेर एउटा दरबार बनाउने अथवा बस्ने बस्ती बनाउने एउटा योजना तयार गरे अनुसार पूर्वमा दोलखा, पश्चिममा पाल्पा, मध्य भागमा गोर्खा र बोर्लाङ, गोर्खाको बोर्लाङ। यो हावापानी सुहाउँदो, तल मैदानी फाँट र बीच भागमा जङ्गल, न त गर्मी न त जाडो, ठिक्क प्रकारको हावापानी भएको यो ठाउँ भएको कारणले गर्दा यस ठाउँलाई रोजे। तर यो क्षेत्र कुलानन्दलाई पृथ्वीनारायण शाहले कुशदान गरेर बिर्ता दिएका थिए र कुलानन्दसँग भीमसेन थापाले 96,000, त्यस अवस्थामा 96,000 दिएर यो बिर्ता लिएको हो, किनेको हो भन्ने भनाइ पाइन्छ।
अहिले पनि बोर्लाङ गाउँ विकास समिति र त्यसका वरपर भीमसेन थापाले निर्माण गरेका दरबार लगायत मठ मन्दिरका अवशेषहरू देख्न सकिन्छ। आफैमा इतिहासलाई गर्भमा समेटेको बोर्लाङबाट प्राकृतिक दृश्यावलोकनहरू पनि गर्न सकिन्छ। बोर्लाङका विभिन्न भागहरूबाट देखिने गणेश हिमाल, मनास्लु हिमाल र अन्नपूर्ण रेन्जले बोर्लाङलाई पर्यटक भित्र्याउन सक्ने क्षमता प्रदान गरेको छ।